यहाँहरू सम्पूर्णमा २०७९ सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। दसैँको छेक छ। दसैँमा राम्ररी टिका लगाउने, भेटघाट गर्ने काम त छँदैछ र पनि दसैँ एकदम रमाइलो तरिकाले, सहज तरिकाले मनाउनुहोला। दसैँमा ठुलो बडाहरूको हातबाट टिका थापेर आशीर्वाद लिने खानपिनहरू त छँदैछ, तर पनि दसैँमा मादक पदार्थहरू सेवन गरेर, झैझगडा गरेर, हो हल्ला गरेर त्यसरी तरिकाले नमनाऊ। यो दसैँ हाम्रो नेपालीहरूको बडा चाड हो र यसलाई एकदम राम्रो तरिकाले मनाउनु होला। हामी पनि मनाउन लागेको छौँ। मिनी, के गरेर रेडी हुने बेला भएन? के गरेको?
यहाँ रेडी भएको छु। के गर्नु? भिडियो नगर न, मेकअप गरेको छुइनँ क्या, अनि मेकअप गरेको छु।
अँ, किन नगर्नु? मेकअप मेकअप पो गरेको छैन भन्छ त, अनि के हुन्छ त अनि?
अब तपाईँ साथीहरू तर्सिन्छ भिडियो हेरेर,
साथीहरू तर्सिन्छ भिडियो हेरेर, तर्सिन्छ।
तर्सिन्छ,
नगर्न, भरे गर्नु क्या।
के अरे? के हुन्छ नि अहिले गर्दा?
राम्रै छैन नि,
के राम्रो छैन भएको अनुहार,
यही हो।
जन्मिँदा लिएको अनुहार यही हो, अनि के गर्नु त? मेकअप गर्दा चाहिँ राम्रो हुन्छ।
अलिकति ढाक्छ ढाक्छ
ढाक्छ।
ढाक्छ हुन्छ नि त।
टिकाको लागि सामानहरू रेडी भइसक्यो, कलरहरू लगाउनु चाहिँ बाँकी छ। चाहिँ आलुदम दामी बनाएको जस्तो छ। चना, यो चाहिँ सुँगुरको मासु। मिनी दामी बनाउँछ कि।
मैले सिकाएको जस्तै।
मैले सिकाएको जस्तै।
यसरी नै ज्ञानी हुँदै जानु होइन, राम्ररी पढ्नु होइन, अनि फेरि पनि रिजल्ट राम्रो ल्याउनु। यही छ मेरो तिमीलाई धेरै धेरै आशीर्वाद ल। चिनुलाई दसैँको धेरै धेरै शुभकामना अनि माया। अलिअलि छुच्ची छुच्ची छौ नि नानु, अलिकति भोलिपर्सि ज्ञानी हुन्छ अनि राम्ररी पढ्छौ नि। अनि दादालाई धेरै दुःख दिँदैनौ होइन, अनि बाबा मम्मीले भनेको मान्नु ल, ज्ञानी भन्नु ल सिनु। गुड।
ए
यसो गर्दै आउनुपर्छ।
दक्षिणा
यसले के किन्ने बेबी? यसले भनेको खाने होइन, मोमो खाने होइन, चाउमिन खाने होइन, बिस्कुट खाने होइन। यसले भनेको पेन किन्छु बाबा, कपी किन्छु बाबा, पेन किन्छु बाबा भन्ने हो क्या।
यसलाई बोर्ड लगाइसक्यो,
ओके
खुट्टामा ढोग्नुपर्छ आज। सिनुकाको पनि छ नि।
सिनु, तिमी चाहिँ के किन्ने? तिमी पनि व्हाइट बोर्ड अनि कलर अनि A 1 2 3 circle बनाउनुपर्छ ल, व्हाइट बोर्ड किनेर। हो, जस्ट पढाइहरू लेखाइहरूतिर अलिकति अब ध्यान दिनुपर्ने पर्छ, पढ्नुपर्छ। अहिले अब तिमीलाई २०७९
धेरै धेरै आशीर्वाद।
नातिनीलाई।
को को आउनुभएको रहेछ हामीलाई भेटघाट गर्नको लागि। अनि यो खान्की चाहिँ कस्तो छ कोको?
मिठो छ।
मैले बनाएको नि त, म मिठो बनाउँछु नि।
ए कति स्पेसल छ, राम्रो नराम्रो मिठो।
सुमना दिदी पनि अनि दक्षिणा दिदी पनि आउनु भएछ।
दसैँमा टिका लाउनु।
दसैँमा टिका लाउनु, बाबाले टिका बाइसक्नु भएको छ। ठुलो भइसक्यो। हामी पनि हेर्नु पर्यो क्या टिका लगाइ।
आशीर्वाद हो होइन, पढ्नु।
क्या उता हेर्नु भएको, यता हेर्नु न सुमना दिदी यस्तो लजाएको। बाबा यता पोच गर्नु,
के को पोस्ट गर्छौ?
पोच सोच पनि गर्ने नहेर्ने मान्छे त कस्तो छ भने नि।
कस्तो छ भन नि।
दिदीले भनेको मान्नु सुमना दिदी।
मम्मी बाबा भनेको मान्नु, दाइले भनेको
तुमुल जस्तै ज्ञानी हुनु भन्नु।
दिदीलाई धेरै डर दुःख दिनु ल। दुईटा हातले, दुईटा हातले, दुईजना कति राम्रो हो, म त छक्क परेँ।
आशीर्वाद। दिदीहरूले भनेको मान्नु, धेरै झगडा नगर्नु ल।
सीता सीता हेर्नु न,
तथास्तु।
दुईजना दिदी चाहिँ झापा जानेहरूले टिका सिका लाउनु अनि भोलि चाहिँ आउनुहुन्छ।
आज चाहिँ दसैँको दिन हो, हामी बिना दाजुको पनि टिका लाउनु आएको छौँ।
तिमीलाई टिका लगाइदिनु हुँदैछ। यता हाम्रो भाउजू हुनुहुन्छ, यता हाम्रो नाना हुनुहुन्छ, यहाँ हाम्रो जमरा।
यहाँ
म चाहिँ यहाँ हो, मेरो खोप्रा चाहिँ छैन, नदेखाउनु मेरो भयो। यो चाहिँ म हो।
हिँड्दाखेरि केस चाहिँ नलागोस् होइन, अनि अब पढाइहरू कुरा त राम्रो छ र पनि अब एउटा झुन्डाइहालेछ होइन, त्यसरी नझुन्डाउनु होइन।
कपाल पर्दा केस नझरोस्।
हामी चाहिँ अब तिपाकोमा टिका लाउन जाँदैछौँ, तुमुल र म। चाहिँ हामी तिपाकोमा आइसकेको छौँ। तिपा आराम गरिराख्नु भएको रहेछ, बिचरा उठेर आउनु भएको छ। अनि हाम्रो साथमा हुनुहुन्छ भाउजू, गेस्टहरूको प्रतीक्षामा हुनुहुन्छ उहाँ चाहिँ।
अहिले चाहिँ हामी टिका लाउन आँट्यौँ।
अनि पालो आउँछ तिमीहरूको होइन?
अनि पालो बाबा भएपछि
वर्ष बाँच्नु अनि पढ्नु जान्नु, पढ्नु धेरै धेरै पढ्नु जान्नु, ज्ञानी हुनु, जागिरे पाउनु, पछि सुधार मेजर हुनु, मेजर भए पैसा पनि चाहिँ नाम त कमी हो। नाम कमाउनु, पैसा कमाउनु, पढाइ हुनु पऱ्यो। ल भाग्यमा ल।
ऊ पर हेर मम्मी।
बहिनीले हेर्दैछ।
देवीगञ्ज आया कान्छी छेमाकोमा जाँदैछौँ।
चेप्टियो।
अनि तुमुल एक बुद्ध चोक आइसकेको छौँ। घर पनि हामी आइपुग्यौँ, छेमाको घर।
अनि तँ भन्छस् त। अनि 79 सालको बडा दशैंको उपलक्ष्यमा सबैलाई शुभकामना, देश विदेशमा रहनुभएको सबै आफन्तजनहरूलाई। ज्ञानी हुनु छोरा, धेरै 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 आशीर्वाद है मेरो तुमुल, मेरो भुँडे छोरा, मेरो नाति यति थिए आत्र हौ भगवान्। आउनु ल, आइन्द्रो नसते श्रीन्त दशरथे तयु परमा भात हाल्छ।
केटी मान्छे हो नि त।
मम्मीसँग बोलिस्।
मोटी भयो।
यहाँ वाक्य बानी।
भिडियो चाहिँ कति हो?
अहिले चाहिँ म यहाँ दिकुकोमा आइसकेको छु, आशीर्वाद लिने हो। भाइ, नाना अनि भाइ के छ खबर? तल बसेर लडेछ ल।
हुनु मेरो भान्जाहरूको जोडी सत्र पाउ मन परुन्, भाग्य ताकेको पुगोस् ल भन्नु मलाई मेरो भान्जाहरू भाग्य ताकेको पुगोस्।
मेरो पर्खाइमा बच्चा बच्चीहरू, बुढाबुढीहरू यहाँ घरमा बसिरहेका छन्। चाबी मैले लिएर आएको थिएँ। त्यसै गरी दियालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बाई बाई, धन्यवाद।
बहिनी, बुहारी, भाइ बहिनीहरू टिकाको लागि आएको छ। अब म टिका लाउन रेडी छु, होइन नानु?
अनि बाबा पनि रेडी भइसक्नु भयो टिका लगाइदिनु।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु होइन। कस्तो नअडिएको मिनी।
भाग्यमानीको निधार ठुलो हुन्छ अरे, बाङ्गो लाग्छ अरे भनेको साह्रै भाग्यमानी छु जस्तो छु।
कहीँ आउँदा तेरो जिउ छान्छु।
अब बाहिर गइहाले पनि होइन, हामीलाई चाहिँ अब नबिर्सिनु होइन।
आशीर्वाद दिनुहुँदैछ बाबाले। आशीर्वाद दिनुहुँदैछ बाबाले। बोल्नु पर्ने क्या, के लाटा जस्तो भिडियो बनाइराख्नु भएको?
ए बोल्नु पर्ने।
लाटा जस्तो भिडियो बनाइराख्नु भयो अरे तपाईँले।
दाइले अब दिया बहिनीलाई दसैँको टिका लगाइदिनु हुँदैछ, आशीर्वाद दिनुहुँदैछ। यसरी नै सधैँ सधैँ यो दसैँ यसरी नै मनाउन पाऊँ दाई भाउजूहरूसँग। उहाँ चाहिँ हामीहरूको जेठी भाउजू, उहाँ चाहिँ हामीहरूको कान्छी भाउजू, दाई दाई जमरा आशीर्वाद।
त्यति जमरा हो होइन,
तुमुलको बेस्ट फुपूले पनि जमरा थाप्नु हुँदैछ।
आशीर्वादको कुरा भनेको त्यस्तै हो है।
तपाईँ चाहिँ बसिराख्नु
म चाहिँ बसेर
ढोगेको छैन, दाइले टिका लगाइन्छ अनि म ढोग्नु।
बोल्नुभन्दा धेरै मेरी बाहिर नै आउँदैछ। फेरि गर्ने के भयो फेरि?
भर्खर उपस्थित भएछ होइन, अब लगाम है।
ए म मेरो कान्छा छोराको काटो।
त्यसपछि दाइहरूलाई पनि नबिर्सिनु भनेको चाहिँ ल तिमी यसो गर, तिमी आऊ, ठुलो होइन अलिकति सानो सानो क्या। 79 सालको है दसैँको मङ्गलमय शुभकामना। अब अलिकति अलिकति जोड लगाउनु, अलिकति वेट बढाउनु है।
कान्छीको फोन। कान्छी त झन् हो त भने सबै दाजु दिदी डोर्याउने कान्छी।
एक्जाम भएको बेलामा यसो डुल्न नजानु होइन, धेरै राम्रै भयो होला होइन, तर पनि भान्जीहरू अनि भतिजीहरू आइरहेछ भर्खर। हिजो आउँछ भनेको हिजो आएन।
आज चाहिँ टिकाको दोस्रो दिन।
यसो नाचगानहरू टक्क गरेर होइन, धेरै धेरै शुभकामना। दसैँमा भएर भेटघाट त भयो नि त होइन।
हजुर मामा भन्नु।
यसरी हामीले एकदम रमाइलोको साथ विक्रम सम्वत 2079 सालको बडा दशैं चाहिँ मनायौँ। अब आउने दसैँहरू पनि एकदम रमाइलो गरेर तपाईँहरू पनि बिताउनुहोला। ह्याप्पी दसैँ सबैमा।